नमस्कार अर्कै काका।
नमस्कार मास्टर बाबु।
अनि कता हिँड्नुभयो?
तपाईँकैतिर जाँदै थिएँ नि मास्टर बाबु। होइन, ती पण्डित पण्डितनी त तपाईँकोमा निकै बेर बसेर गए नि, म घरबाट यसो हेरिराखेको थिएँ क्या।
बसे एकैछिन। अनि तपाईँले त तिनीहरूलाई भाले खाएर जानु भन्नुभयो अरे नि त काका।
भनिदिएको नि, के भन्दा रहेछन् भनेर। कम्तीका छन् ती पण्डित पण्डितनी।
त्यसो भन्नु हुँदैन काका, अरूको इज्जत गरो भने न आफूले पनि इज्जत पाइन्छ।
मेरो चाहिँ उद्देश्य आफूले राम्रो गर्ने हो, अर्काले नराम्रो सोच्यो भने त्यो मबाट गयो। कहिलेकाहीँ त हात पो उठिहाल्छ हौ मास्टर बाबु मेरो त। म त सानैदेखि सन्कानी मास्टर बाबु, म भनेपछि गाउँका मान्छे सबै थुरुरु। मलाई अलिकति चित्त बुझेन कि मान्छे सकियो, एक मुठी सास मात्र राखेर छोडिदिन्थेँ म। त्यस बेला त साह्रै बलियो थियो हौ मास्टर बाबु म।
काका अहिले पनि त बलियै हुनुहुन्छ नि।
अहिले पनि सितिमिति त म कहाँ टेर्छु र मास्टर बाबु। आइलाग्नेसँग जाइलाग्नु पर्यो भने दुई चारजना त मेरो लागि केही होइनन् मास्टर बाबु।
ए बुढा, बाटोमा उभिएर गफ गर्ने हो, अरू मान्छे हिँड्नु पर्दैन? दिम।
आज यो मेरो हातबाट मर्ने भयो। भन्नुहोस् त मास्टर बाबु, यो मान्छे को हो?
छोडिदिनुहोस् काका, यो फटा हो, यस्तालाई चलाउनु हुँदैन क्या काका।
यस्तालाई त मास्टर बाबु म त लौरालाई पक्कै पो दिन्छु त।
यतै जाने होइन, जाउँ।
यतै जाने। मास्टर बाबु, तल जलथलमा पाथिभरा देवी उत्पन्न भएकी छिन् अरे, सबैजना जाँदैछन्। भोलि बिहान त्यतातिर लाग्ने हो कि भनेर यसो तपाईँसँग सरसल्लो गर्न पो म तपाईँकैतिर लाग्दै थिएँ त मास्टर बाबु।
बेलुकी सोचौँला न, मिलेछ भने जाउँला न काका। जाउँ जाउँ।
ल त ल त, जाउँ जाउँ।
कुरा अर्को छ। अर्को छ।